एजिङ एनालाइसिसको अब क्वेसन बुझ्ने प्रयास गरौँ। कसरी दिन्छ र कसरी सल्भ गर्ने भन्ने कुरा हामी आउट गर्नेछौँ। यहाँ एउटा क्वेसन राखेका छौँ, यहाँबाट बुझ्ने प्रयास गरौँ। Company distribute cell phone it sells on credit to retail shop and extend term of 2/5 net 60। भनेको 5 दिनभित्र तिर्नुहुन्छ भने 2% क्यास डिस्काउन्ट पाउँछ र मेच्योरिटी टाइम 60 डेज हो, भनेको 2 month. Okay, for accounts that are not overdue, ठिक छ, ओभरड्यू हुनु भएन। Ryan has found that 98% probability of collection है, 98% चान्स के छ त कलेक्ट हुन्छ। यसको अर्थ भयो कि त 2% चान्स छैन हैन, भनेको कलेक्ट हुँदैन। 2% चान्स छ कि कलेक्ट हुँदैन र 98% चान्स छ कि कलेक्ट हुन्छ। अहिले त्यो हामी डिस्कस गर्नेछौँ। Okay, for account up to 1 month past due, एक मन्थको छ, up to 1 month past due yeah less than 1 month छ भने त्यसको चाहिँ सम्भावना कति छ? The likelihood of collection decreases to 90%। Within 1 month सम्भावना कति भइदिन्छ त? 98% चान्स हुन सक्छ कलेक्सनको। भन्न खोजेको 10% चान्स हुँदैन। Okay, if accounts are between 1 and 2 month है, एक या दुई मन्थ बिचमा छ भने the probability of collection is 80%। 80% chance हुन्छ कि कलेक्ट हुन्छ, भनेपछि 20% चान्स छैन कलेक्सनको। Okay, and if an account is more than 2 month, 2 महिनाभन्दा माथि छ भने past due, estimate that there is only a 50% chance of collection, मात्र 50% सम्भावना हुनेछ कलेक्ट हुने, ठिक छ। भनेपछि 50% चान्स हुँदैन, कलेक्सन हुँदैन त्यस्तो। अब अर्को इन्फर्मेसन हामीले के दियो? On December 31, 2010 the credit balance in allowance for doubtful, credit balance दिएको छ तपाईँको, ओल्ड क्रेडिट ब्यालेन्स दिएको छ, त यसलाई के गरिन्छ? लेस गरिन्छ, याद राख्नु होला, न्यूबाट लेस गर्नु छ। ओके, त्यो गर्छौँ हामी। The account of gross receivable by age, यो हाम्रो यहाँ क्वेसन दिएको छ, on this date are as follows. अब त्यो सबै कुरा जुन क्वेसनमा इङ्गेज थियो त्यो सबै कुरा एउटा टेबलबाट बुझ्ने प्रयास गरौँ अनि यसको सोल्युसन हामी आउट गर्छौँ, ठिक छ। त के भनेको थियो? करेन्टमा 1 लाख रुपियाँ उठाउनु पर्ने थियो, यो हाम्रो एकाउन्ट रिसिभेबल हो, 1 लाख उठाउनु पर्ने थियो। अनि के भनेको छ कि 90%, 98% सम्भावना के छ कि उठ्छ हैन अहिले नै। त 98% सम्भावना के छ? कलेक्ट हुन्छ। यसको अर्थ भयो कि तपाईँको 2% सम्भावना के छ? कलेक्ट हुँदैन हैन। त त्यही हामीले लेखेको छौँ, 98% सम्भावना छ कि कलेक्ट हुन्छ, एस्टिमेटेड कलेक्टेड 98% र एस्टिमेटेड अनकलेक्टेबल जुन कि कलेक्ट हुँदैन 2%। त्यसै गरी भनेको छ लेस देन 1 मन्थको छ भने कति पर्सेन्ट सम्भावना छ कि कलेक्ट हुन्छ? 90% सम्भावना छ कलेक्ट हुन्छ। यसको अर्थ के भयो त? 10% सम्भावना यो पनि छ कि कलेक्ट हुँदैन। त्यसै गरी हाम्रो 1 टु 2 मन्थ बिचमा छ भने तपाईँको 80% के हुन्छ? सम्भावना छ कलेक्ट हुने र नहुने 20%, त्यही हामीले लेखेका छौँ। र अर्को मोर देन भनेको 2 मन्थभन्दा माथि छ भने 50% सम्भावना छ, त्यसको अर्थ यो भयो कि 50% नउठ्ने सम्भावना पनि छ। हो, यो केयर गर्नुपर्ने हुन्छ है तपाईँहरूले। यो हामीले के गरेका छौँ, क्वेसनमा तपाईँलाई मात्र यो दुईटा कोलम दिन्छ है, याद राख्नु होला। एउटा क्याटेगोरी भनेर दिएको हुन्छ, अर्को एमाउन्ट भनेर दिएको हुन्छ। यो र यो दिएको हुँदैन। यो हामीले जस्ट बुझाउनको लागि, यो क्वेसन क्लियर गर्नको लागि हामीले यो राखेको छौँ। तपाईँलाई यसको केही खाँचो थिएन, जस्ट यो क्वेसन क्लियर होस् भनेर हामीले यो राखेको छौँ है। अब सोल्युसनमा हामीले गर्नु के छ, रिक्वायरमा क्वेसन सोधेको छ तपाईँलाई एस्टिमेटेड ब्याड डेप्ट कति चार्ज गर्ने, त्यो एमाउन्ट निकाल्नु होला। त्यो एस्टिमेटेड ब्याड डेप्ट एमाउन्ट निकाल्नको लागि याद राख्नु होला, एकाउन्ट रिसिभेबल दिएको छ भने त्यो टेबल फलो गर्नुपर्ने हुन्छ। पहिला हामीले के गर्नु पर्यो? Ending balance of doubtful डेप्ट निकाल्नु पर्यो या न्यू प्रोभिजन। न्यू प्रोभिजनबाट के गरिदिने? लेस गरिदिने यो क्रेडिट ब्यालेन्सलाई, अनि आइदिन्छ एस्टिमेटेड ब्याड डेप्ट। ओके, र दोस्रो क्वेसन हामीले के भनेको छ त यसको ब्यालेन्स सिटको प्रेजेन्टेसन या net realization of account receivable के हुन्छ, त त्यसको लागि हामीले के गर्नु पर्यो? यहाँ हेर्नु होला, यो जुन करेन्ट दिएको छ यही हो हाम्रो इन्डिङ एकाउन्ट रिसिभेबल। त योबाट जुन हामीले एस्टिमेटेड ब्याड डेप्ट निकाल्ने छौँ, ending balance, sorry, ending balance जुन निकाल्ने छौँ डाउटफुल डेप्टको न्यू प्रोभिजन, त्यसलाई लेस गरिदिनु होला, आइदिन्छ हाम्रो नेट रियलाइजेसन। ओके, अब हामी यसको सोल्युसन हेर्नेछौँ। तपाईँहरूले के केयर गर्नु होला, क्वेसनमा तपाईँहरूलाई बस यो दुईटा कोलम दिन्छ, यो बुझाउनलाई मात्र राखिएको हो। र यसमा हामीलाई गर्नु के छ, यो किन लेखियौँ त यो एस्टिमेटेड अनकलेक्टेबल हामीलाई जरुरी छ, किनभने अनकलेक्टेबल नै भनेको के हो त? डाउटफुल डेप्ट हो नि त, अथवा डेप्ट हो, यसरी बुझ्नु होला, ब्याड डेप्ट हो। त यसैलाई लिएर हामी अगाडि बढ्नेछौँ। हो, यसको सोल्युसन हेरौँ है। सोल्युसन हेरौँ। पहिलो चाहिँ हाम्रो रिक्वायरमेन्ट थियो एस्टिमेटेड ब्याड डेप्ट कति हुन्छ भनेर, ठिक छ। त त्यसको लागि हामीले के गर्यौँ? अनकलेक्टेबल पर्सेन्टेज जुन थियो त्यो रेस्पेक्टिभ एकाउन्ट रिसिभेबलको क्यालकुलेसन गऱ्यौँ। जस्तै हेर्नु त, पहिलो जुन दिएको थियो 1 लाखको 2%, 98% सम्भावना थियो उठ्छ, त 2% थिएन, सो 2% अफ 1 लाख गर्नु होला, 2000 आउँछ। यो के हो त? एस्टिमेटेड अनकलेक्टेबल, कति चाहिँ कलेक्ट हुँदैन त अनुमान लगाएको छौँ, एमाउन्टमा हो, यो पर्सेन्टेजमा हो, ठिक छ। फेरि यहाँ 50,000को 10% लिनु होला, किनभने 10% कलेक्ट नहुने भएको छ यहाँ, भनेको 5000 आउँछ। 50,000को 10% 5000। त्यसै गरी 20% अफ 40,000 गर्नु होला, 8000 आउँछ। त्यसै गरी 10,000को 50 भनेको आधी 5000 आउँछ, ठिक छ। यो सबैलाई जोड दिनुहुन्छ भने यही भयो हाम्रो ending balance of allowance for doubtful debt, ending balance of allowance for doubtful debt जुन चाहिँ हाम्रो ब्यालेन्स सिटमा जान्छ, कति त 20,000। यो सबै जोड्नुहुन्छ भने 20,000 आउँदैछ, ठिक छ। एकदम नर्मल छ है, यो याद राख्नु होला। यो कहाँबाट आयो भन्ने कुरा त त्यो क्वेसनैमा भनेको थियो। क्वेसनमा हामीलाई यति सम्भावना छ उठ्छ भनेको छ है, त्यहाँ भनेको 98% छ उठ्ने, फेरि अर्को छ 50%। त हामीले के केयर गर्नु पर्यो, नउठ्ने कति छ त, कति पर्सेन्टेज चान्सेस छ कि उठ्दैन पैसा, त्यो कुरा हामीले यहाँ गर्नुपर्ने, किनभने हामीले निकाल्नु के छ त्यसमा एस्टिमेटेड ब्याड डेप्ट, कति चाहिँ पैसा उठ्दैन त्यो कुरा निकाल्नु छ। त्यही भएर हामीले एस्टिमेटेडको पर्सेन्टेज निकाल्नु पर्ने हुन्छ र रेस्पेक्टिभको एमाउन्टसँग त्यो पर्सेन्टेज भ्यालु क्यालकुलेट गरेर यहाँ हेराउनुपर्छ र टोटल भ्यालु निकाल्नु पर्ने, जुन कि हामीले यहाँ गऱ्यौँ। हरेक क्वेसनमा त्यही गर्नु होला। अनि त्यसपछि अब के गर्नु पर्यो, हामीले पढिसकेको छौँ एकाउन्ट रिसिभेबलबाट तपाईँले निकाल्दै हुनुहुन्छ भने एउटा फर्मेट फलो गर्नुपर्ने हुन्छ एस्टिमेटेड ब्याड डेप्टको लागि। त्यसमा चाहिँ तपाईँको इन्डिङ ब्यालेन्स या न्यू ब्यालेन्समा के गर्नुपर्ने हुन्छ, ब्याड डेप्ट छ भने जोड्नुपर्छ, रिकभर छ भने लेस गर्नुपर्छ, या क्रेडिट ब्यालेन्स छ भने पनि लेस गर्नुपर्छ बिगिनिङको, या डेबिट ब्यालेन्स पनि जोड्नुपर्छ। त यहाँ मात्र एउटा इन्फर्मेसन दिएको थियो के त क्रेडिट ब्यालेन्स, त्यसलाई के गर्नु पर्यो, लेस गर्नु पर्यो। हामीले त्यही गरेको छौँ यहाँ। एस्टिमेटेड ब्याड डेप्ट एक्सपेन्सेस निकाल्नको लागि ending balance of allowance for doubtful debt भनेको यो 20,000, त्योबाट तपाईँ बिगिनिङ ब्यालेन्स जुन छ यो 15,000, त्यसलाई माइनस गरिदिनु होला है। अब लेख्दाखेरि अलिकति तलमाथि लेखिएको छ तर बुझ्नु होला के त ending balance of doubtful debt जुन कि पहिला हामी गरिरहेको थियौँ र बिगिनिङलाई घटाइदिएपछि 20,000 अहिलेको माइनस 15,000 गर्नुहुन्छ भने 5,000 आउनेछ। अब त्यसपछि सेकेन्ड रिक्वायरमेन्ट, पहिलो सकिहाल्यो, यति नै छ। अब सेकेन्ड रिक्वायरमेन्टमा के थियो कि पार्सियल ब्यालेन्स सिट ट्रिटमेन्ट अथवा भनौँ न ब्यालेन्स सिटमा यसको ट्रिटमेन्ट के हुन्छ त एकाउन्ट रिसिभेबल भनेको त करेन्ट एसेट हो नि, यस। तब त्यो करेन्ट एसेटको सिधै पार्सियल ब्यालेन्स सिट हामी प्रेजेन्ट गर्छौँ यहाँ, जुन चाहिँ हामीले यहाँ हेराएको छौँ। ऱ्यान्स कम्पनी थियो, so Rans company partial balance sheet current asset. अब करेन्ट एसेट्समा एकाउन्ट रिसिभेबल हेराउनु पर्यो, एकाउन्ट रिसिभेबलमा पनि इन्डिङ ब्यालेन्स, त इन्डिङ ब्यालेन्स भनेको अहिलेको करेन्टको ब्यालेन्स, त करेन्ट ब्यालेन्स कति छ यहाँ 1 लाख, सो 1 लाख नै यहाँ प्रेजेन्ट हुन्छ, ठिक छ एकाउन्ट रिसिभेबलमा। त्यसपछि अहिलेको ending provision for doubtful debt कति छ या न्यू प्रोभिजन कति छ त यहाँ हेर्नु होला ending balance of doubtful debt कति छ 20,000 हैन। त्यो इन्डिङबाट इन्डिङ ब्यालेन्स घटाउने हो नि त, इन्डिङ ब्यालेन्स अफ एकाउन्ट रिसिभेबलबाट ending balance of doubtful debt घटाउने हो। त यहाँ चाहिँ इन्डिङ ब्यालेन्स 1 लाख, अनि त्यसपछि ending balance of doubtful debt कति छ 20,000, माइनस गरिदिनुहुन्छ क्या 80,000 आउँछ। बस यति नै गर्नुहोस् यो 10 मार्क्सको लागि। र योसँग रिलेटेड जुनसुकै पनि क्वेसन आएको छ भने यसरी नै बनाउनु पर्ने हुन्छ है, तपाईँहरूले यसरी नै बनाउनु पर्ने हुन्छ। यही हो यसको रिक्वायरमेन्ट, खास गरी यही दुईवटा हुन्छ, अरू धेरै हुँदैन। अब हामी हेर्छौँ नोट्सको, नोट रिसिभेबलको जर्नल एन्ट्री र त्यसको केही क्वेसन हेर्छौँ र दुई दुई मार्कको क्वेसनहरू पनि जुन सर्ट क्वेसन सोध्छ त्यो पनि हामी हेर्छौँ है। नोट्सको जर्नल एन्ट्री बुझ्नको लागि हामीले एउटा क्वेसन राखेको छौँ र त्यसको सोल्युसन पनि हामी यहाँ गरेर प्रेजेन्ट गर्छौँ है। के भन्छ, on November 1st 2014 Pokhara company provided loan and accepted a 6 month, भनेको मेच्योरिटी टाइम कति हो त 6 मन्थमा मेच्योर्ड भइसक्छ हैन, ठिक छ ओके। नोभेम्बर फर्स्टमा साइन भयो र 6 महिनापछि के भइहाल्छ त्यो म्याच्योर्ड भइहाल्छ, भनेको कलेक्ट भइहाल्छ, ठिक छ। त भन्न खोजेको तपाईँ यसरी बुझ्नु होला, 2014मा हुँदैछ भने 2015को 4/30मा यो कलेक्ट भइहाल्छ। ओके, हामीले गर्छौँ 12%, यो 12% तपाईँको इन्ट्रेस्ट हो है, interest rate note for 1 lakh. अब हेर्नु त इन्ट्रेस्ट एमाउन्ट निकाल्नुहुन्छ भने 12 by 100, 12% of 1 lakh गर्नुहुन्छ भने कति आउँछ 12,000। यो 12,000 चाहिँ एक वर्षको हो, केयर गर्नु होला, यो 12,000 एक वर्षको। हामीले गर्नु के छ त मात्र 6 मन्थको रेकर्डिङ गर्नु छ यहाँ, भनेको 6 मन्थको तपाईँ अब भनेको हाफ हो, 6 मन्थ भनेको हाफ हो, हाफ भनेको 6,000। अब यो 6,000को रेकर्डिङ हामी हेर्छौँ है। इन्ट्रेस्ट भनेको यो हामीले मेच्योरिटी टाइमसम्मको इन्ट्रेस्ट कति सो गर्नु पर्छ मात्र 6,000 है। यो 12,000 जुन आयो यो एक वर्षको लागि हो, जो रेट दिएको हुन्छ जहिले पनि पर एनममा दिएको हुन्छ, एनम भनेको इयरली। अब हामीले के गर्नु पर्यो त्यो निकालिसकेपछि यो 12,000 जुन आयो एक वर्षको र हाम्रो यहाँ टाइम कति छ त 6 मन्थ, 6 मन्थ भनेको ठ्याक्कै आधी हो, त आधी हो भने इन्ट्रेस्ट अमाउन्ट पनि आधी गरिदिनु होला, 6,000 भयो, ठिक छ। अब अगाडि बढौँ त अब फेरि पनि के भनेको छ, the company accounting year ends on 31 December। ल हेर्नु, हरेक वर्ष कम्पनीको एकाउन्टिङ इयर कहाँ कम्प्लिट हुन्छ त डिसेम्बर 31। साइन भएको छ नोभेम्बरमा र डिसेम्बरमा भनेको 2 महिनापछि यो के भइहाल्छ त यो वर्ष या यो इयर समाप्त हुन्छ कम्पनीको। त त्यो बेलासम्म उसले के हेराउनु पर्यो, इन्ट्रेस्ट रिसिभेबलको पनि रेकर्ड गर्नु पर्यो, याद राख्नु होला।
And prepare journal entry. अब हामीले बनाउँछ जर्नल एन्ट्री। हेर्नु त, कहिले कहिले साइन भएको छ? नोभेम्बरमा। नोभेम्बर भनेको 11को मन्थ होइन, 11 मन्थ 1 2014मा साइन भएको छ। त साइन हुँदाखेरि के भयो त? क्यास बाहिर गयो। त 12% note receivable to cash account, जुन चाहिँ हामीले जर्नल एन्ट्री पहिला पढेको थियौँ, त्यो जर्नल एन्ट्रीहरू हालिदिनु होला। एमाउन्टको लागि 1 lakh 1 lakh, 12% use छ नोट्स रिसिभेबल। यसमा जहिले पनि ओरिजिनल भ्यालु राखिन्छ, केयर गर्नु होला। ओरिजिनल भ्यालु कति छ? 1 लाख। सो 1 लाख नै राख्नु होला दुवै छ। अर्को छ, हरेक वर्ष कम्पनीले डिसेम्बरमा आफ्नो एकाउन्ट क्लोज गरिरहेछ। त डिसेम्बर पुग्दा, मतलब नोभेम्बर 1मा साइन गर्नुभएको छ, हेर्नु होला। अनि डिसेम्बर पुग्नुहुन्छ, डिसेम्बरको लास्टमा त भनेको 2 महिना मात्र भइरहेछ। हेर्नु त, यहाँ नोभेम्बरमा साइन गरेको छौँ, डिसेम्बरको 31मा हामी क्लोज गरेका छौँ, त 2 महिना भयो। त यहाँ 2 महिनाको इन्ट्रेस्ट हेराउनु होला, केयर गर्नु है। 2 महिनाको के हेराउँछ हामीलाई? इन्ट्रेस्ट हेराउनु छ। त 2 महिनाको इन्ट्रेस्ट कसरी निकाल्ने? त यो भयो 12% अफ 1 लाख गर्नुहुन्छ भने बा त्यो एकैचोटि एक वर्षको आयो, 12 महिनाको आयो होइन। अनि 12ले डिभाइड गरिदिनुहुन्छ भने एक महिनाको आउँछ र टूले मल्टिप्लाई गरिदिनुहुन्छ भने 2 महिनाको आउँछ। अथवा यो नियमले पनि जान सक्नुहुन्छ। 6 महिनाको कति? 6000। त भनेपछि एक महिनाको कति त? 1000। त हामीले 2 महिनाको निकाल्नु छ भने सिधै 2000 यो आधारले। त यो 2000 यहाँ पनि भयो र यहाँ पनि तपाईँको 2000 राखिदिनु होला। क्रेडिट साइडमा पनि 2000, हामीले लेखिरहनु पर्दैन। ओके, त यहाँ interest receivable to interest revenue भनेर जुन चाहिँ हामीले पहिला नै हेरिसकेको छौँ यो एन्ट्री। अब त्यसपछि के छ? म्याच्योर टाइममा। त म्याच्योर टाइम, म्याच्योर कति त? 6 महिनापछि हुन्छ। भन्न खोजेको 2014मा हामीले क्लोज गऱ्यौँ, 2 महिना सकाप गरेर। अब अझै पनि 4 महिना बाँकी छ। हो त त्यो 4/31मा हामी अब के गर्छौँ? 2015को क्लोज गर्छौँ अथवा त्यो टाइममा रिसिभ हुन्छ। अब रिसिभ हुँदाखेरि के हुन्छ? ठ्याक्कै उल्टो एन्ट्री बन्छ। क्यास के भइहाल्छ? यहाँ त क्रेडिट थियो त अब डेबिट भइहाल्छ, किनभने क्यास अब आउँछ अनि यो चाहिँ क्रेडिट भइहाल्छ। हेर्नु त, cash to 12% note receivable। Note रिसिभेबलमा जहिले पनि ओरिजिनल भ्यालु हाल्नु होला। कति छ त? 1 लाख। त्यसपछि इन्ट्रेस्ट रिसिभेबल त हामीले पहिला नै बुझिसकेको छौँ, इन्ट्रेस्ट रिसिभेबलमा यो एमाउन्ट राख्नुपर्ने हुन्छ। सो टु इन्ट्रेस्ट रिसिभेबलमा 2000। अब बाँकी कति छ त? 6000। हामीले थाहा भइसकेको छ कि 6000 इन्ट्रेस्ट उठाउनु छ। 6000 मध्ये 2000 त उठिसक्यो, अब बाँकी कति छ? 4000। त्यो 4000 इन्ट्रेस्ट रेभिन्यूमा हाल्नु होला। याद राख्नु होला है, एक वर्षको 12,000 आयो, हामीले मात्र 6 महिनाको हेराउनु छ त 6000 हुन्छ, एक महिनाको 1000 हुन्छ। त यहाँ 2 महिनाको हेरायो, 2000 भयो। अब बाँकी 4 महिना छ त 4 महिनाको 4000 भयो कि भएन? अथवा रिमेनिङ यसमा आउँछ भनेर बुझ्नु होला, ठिक। अब यो सबै अल टुगेदर गरेर तपाईँको यहाँ कति हुने भयो क्यासमा? क्यास कति आयो? 1,06,000। बस यति नै गर्नु छ तपाईँहरूले, एकदम नर्मल छ है। यसरी नै हामीले बनाउँछ, हरेक क्वेसन यसरी नै सल्भ गर्नु छ तपाईँहरूलाई। अब चाहिँ 2 मार्कको क्वेसनको कुरा गरौँ। कुनै बेला तपाईँलाई सिधै 2 मार्कमा सिधै रिसिभको बनाऊ भनिदिन्छ है, सिधै यसको बनाऊ। त यसको बनाउने के गर्नु होला? यो सब बनाउनु पर्दैन, यो दिमागमा राख्नु होला सिधै। अब हुन्छ के त यसमा प्रब्लम हुन्छ विद्यार्थीहरूलाई, इन्ट्रेस्ट रिसिभेबलमा कति अमाउन्ट राख्ने? त्यो हेर्नु होला, एकाउन्ट चाहिँ कहिले क्लोज भइरहेको छ त्यहाँसम्म है, इस्यु भएको डेट र एकाउन्ट क्लोज भएको डेटसम्म कति महिना पुगिरहेको छ, त्यति महिनाको एमाउन्ट यसमा राख्नु होला र बाँकीको चाहिँ अर्को इन्ट्रेस्ट रेभिन्यूमा राख्नु होला। यो चाहिँ 2 मार्कमा सोध्यो भने खालि यो सोध्छ, 5 मार्कमा तपाईँलाई सोध्यो भने यो पुरा सोध्छ तपाईँले है। अब चाहिँ अर्को 2 मार्कको क्वेसनमा तपाईँले यो सोध्न सक्छ, तपाईँले निकाल्न भनिदिन्छ एकाउन्ट रिसिभेबल रेसियो निकाल्न अथवा एकाउन्ट रिसिभेबल टर्नओभर रेसियो निकाल्न भनिदिन सक्छ होइन, एभरेज कलेक्सन पिरियड निकाल्न भनिदिन सक्छ। हो त अब त्यसको लागि हामी हेरौँ कि यदि हामीलाई एकाउन्ट रिसिभेबल टर्नओभर रेसियो निकाल्नु छ भने त केही फर्मुला छ, त्यो फर्मुला हामी अहिले बुझ्ने प्रयास गर्छौँ। फर्मुला चाहिँ एकाउन्ट रिसिभेबलको है, Account receivable turnover ratio, receivable हामी जेनरली दुईवटा फर्मुला याद राख्नु होला। रिसिभेबल टर्नओभर रेसियोजको लागि फर्मुला हुन्छ जहिले पनि एनुअल क्रेडिट सेल अथवा सिधै नेट क्रेडिट सेल्स हाल्नु होला। नेट क्रेडिट सेल्स, रिसिभेबल भनेको क्रेडिट सेल्ससँग नै रिलेटेड छ, सो क्रेडिट सेल्स राख्नु होला र ending account receivable, ending account क्वेसनमा दिएको हुन्छ 2 मार्कको लागि एकाउन्ट रिसिभेबल। यो चाहिँ तपाईँको टाइम्समा आउँछ, रेसियो एनालाइसिसमा हामीले हेरिसकेको छौँ, त्यो कुराहरू छ। त्यसपछि अर्को एउटा छ तपाईँले फर्मुला केयर गर्नुपर्ने, डेज या विक, डेज बनोस्, डेज सेल्स इन रिसिभेबल निकाल्नु छ तपाईँलाई। त्यसको लागि फर्मुला भइदिन्छ, यो रिसिभेबल टर्नओभर रेसियोलाई हामी आरटिआर मानिदिउँ है, रिसिभेबल टर्नओभर रेसियो। अनि यसको निकाल्नको लागि हाम्रो हुन्छ days in a year, generally 365 use गर्छौँ हामी। अनि रिसिभेबल टर्नओभर रेसियो भनेको आरटिआर, TR, receivable turnover ratio यो गरिदिनु होला है। के निकाल्नलाई? डेज सेल्स इन रिसिभेबल निकाल्नु छ भने तपाईँको डेज इन इयर, होइन, जहिले पनि हामीले नन लिप इयरको राख्छौँ। यहाँ भनेको 365 राख्छौँ। अनि आरटिआर भनेको यो जुन भ्यालु आउनु छ त्यो, यही चाहिँ तपाईँले 2 मार्कमा सोधिदिन सक्छ है। अब चाहिँ केही छैन। अब यसको लागि तपाईँले के केयर गर्नु पर्यो? नेट क्रेडिट सेल्स माथि राख्नु छ, इन्डिङ एकाउन्ट रिसिभेबल के यो क्वेसनमा दिएको हुन्छ त? दिएको हुन्छ तपाईँलाई है। इन्डिङ एकाउन्ट रिसिभेबल दिएको हुन्छ। र यो कुरा नेट क्रेडिट सेल्सको लागि त तपाईँलाई टोटल सेल्स दिएको हुन्छ र त्यहाँ भनिदिएको हुन्छ यति पर्सेन्ट क्रेडिट सेल्स छ, त्यति एमाउन्ट निकाल्नु होला, हालिदिनु होला। अनि इन्डिङ ब्यालेन्स त दिएको नै छ, डिभाइड गरिदिनुहुन्छ भने यसको एन्सर जुन आउनेछ टाइम्समा आउनेछ र यसको एन्सर डेजमा आउनेछ। के गर्नु छ तपाईँलाई? डेज इन इयर राख्नु छ माथि, अनि आरटिआर भनेको रिसिभेबल टर्नओभर रेसियो। ल हस् त, यो चाहिँ एकाउन्टिङ फर रिसिभेबल यति नै थियो। अब सायद सबै तपाईँ क्वेसनहरू गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई अलिकति पनि 1% पनि यो भिडियोबाट हेल्प भएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला र हामीसँगै बस्नुहोला। अब न्यू च्याप्टर हामी हेर्नेछौँ। हस्, धन्यवाद।